सुधा जयन्त गजलकी सशक्त अभियन्ता, गजलकी सशक्त अभियन्ता। अलिकति यहाँ लयमा भएन। एकदमै हार्दिक नमन सम्पूर्णजनामा, सबैमा। धेरै समयपछि आज यसरी जमघट हुन पाएको छ। न्यास्रो मेटियो जस्तो कता कता अत्यास लागिराखेको थियो होइन। आज हामीलाई असार भोलि 15 छ, आज चाहिँ यो असारको रमाइलो पनि जस्तो भइराखेको छ। त्यसैले सम्पूर्णमा यो असारको खुसीले भन्दा पनि अब त्यो पनि आफ्नो ठाउँमा छ। यो शुभकामना व्यक्त गर्दै हार्दिक आभार पनि व्यक्त गर्दछु। कर्णालीकी चेली भन्न साथ मलाई साँच्चीकै म 46 सालमा त अब यिनको नाम निशान कताको थियो थाहा छैन होइन। 46 सालमा म जुम्ला गएकी थिएँ सरकारी स्कुलमा प्राध्यापन गर्ने सिलसिलामा। साँच्चीकै कर्णालीको आज त सुरुको उनी नानीले, आजको नानीले जुन गजल प्रस्तुत गर्दै ती शब्दहरूले म त्यहाँ पुग्दाको अवस्थामा त्यही झलझल्ती आयो मलाई। त्यहाँको परिवेश, त्यहाँ देखेका त्यति बेलाका मानिसहरू, जनताहरू र आज यहाँ नानीलाई यो सफा, यस्तो उर्वर, यस्तो ऊर्जावान, प्रतिभावान व्यक्तित्वको रूपमा यहाँ पाउँदा मलाई अचम्म लाग्यो। कस्तो भने त्यहाँ जाँदा यतिसम्म कि साबुन लिएर बिहान उठेर नुहाउन जाँदा त्यो साबुन फर्काएर ल्याउनको लागि त्यो साबुन के हो भन्ने कुरा पनि जुम्लामा थाहा रहेनछ क्या कतिलाई, त जुन गाउँमा म पुगेँ त्यो थियो। अनि त्यहाँ मानिसहरूले अब साँचो कुरा हो, तितो सत्य हुन्छ, आज सुन्दै जाँदा नरमाइलो पनि लाग्न सक्छ कतिलाई। गोरा मान्छेहरू हुँदा पनि कुन रङ भन्ने थाहा छैन, कुन रङको लुगा लगाउनु भएको छ थाहा छैन। त्यो मैलले त्यो त्यहाँ नुहाउँदै ननुहाउने। जुन घरमा म बसेँ त्यो घरको नानी 7-8 वर्षको नानी थिइन्, कमसेकम आफू बसेको घरको नानीलाई त आफू सँगसँगै हप्तामा एक दिन भए पनि अब धाराबाट पानी झर्ने बित्तिकै त जम्थ्यो त्यहाँ त्यो जाडोको बेलामा होइन, मङ्सिर पुसको बेलामा। नजिकै ढुङ्गा खोजेर दाउरा बालेर पानी तताउँदै हामी नुहाउने गर्दा ती नानीलाईसम्म नुहाइदिनु पऱ्यो भनेर खोज्दा नुहाएर त्यो अलिकति पनि साबुन लगाएर भ्याउँदा नभ्याउँदै उनी कठाङ्ग्रिन्, दह्रोमा दह्रो भइन् ती नानी। किनभने बानी हो नि त नुहाउने ननुहाउने। हामीलाई कस्तो लाग्यो ल अब नानी पैताला रगडेका छौँ, पुरै शरीर रगडेका छौँ, के गर्दा उनी अब त हामी गइन् नै भन्ने सोचेको, हामी राम्रो गर्न सोचेको त्यो कुरा त्यहाँ। अनि अब कहिल्यै पनि ढिँडो भन्ने कुरा मुखमा परेको थिएन। त्यहाँ गएपछि अब चामल पाइँदैन भन्ने कुरा सुनेपछि म 16 वर्षको उमेरमा मेरो बिहा भएको, 17 वर्षको उमेरमा म गएकी थिएँ। चामल पाइँदैन भनेपछि म धुरु धुरु भएँ। चामल खोज्नको लागि एउटा घरमा बल्ल बल्ल कति घर त्यहाँ धान नहुने, जुन धान जति थोरै धान हुन्छ त्यो त अति नै त्यो पौष्टिक होइन, त्यो एकदमै थोरै उत्पादन हुने। 10 रुपियाँ माना 46 सालमा एउटा घरमा 10 रुपियाँ माना धान, त्यो पनि कति घर बल्ल बल्ल एउटा घरमा भेटिने। त्यो ल्याएको धानलाई त्यो ओख्लो कि के भन्ने हुँदो रहेछ त्यसमा, त्यो कुट्ने पनि त्यो बाहिरबाट लामो त्यो ओखलो हुँदो रहेछ, त्यसले यसरी कुट्ने रहेछ। त्यस्तो किसिमबाट चामल खोजियो। त्यो पीडा त्यहाँ भएका कुराहरू जुन फर्सीका मुन्टाहरू हुने, फर्सी फल्ने जुन हुन्छ, फलफुलहरू हुने, तरकारीहरू हुने, फलफुलको नाममा त म त्यहाँ गएको ठाउँमा त्यो आरु र स्याउ, स्याउ त अब हामीलाई त्यो बासी स्याउ खाने बानी परेको, त्यो ताजा बोटबाट टिपेर खाँदा मलाई मिठो लागेन, एक दिन बासी राखेरै खाएँ त्यो, किनभने बासी खान मन परेको थियो नि त होइन। त्योभन्दा बाहेक अरू थिएन, त्यति फलफुल थियो। अनि फर्सीको मुन्टा, फर्सी आलु पनि उसिनेर खाने, तरकारी नखाने। अभावै अभाव बनाउँ भने अब खाने त वास्तवमा अर्ग्यानिक त्यो ढिँडो खाने नै हो रहेछ होइन, ढिके नुन खाइन्थ्यो, त्यो थियो। अनि त्यहाँको परिवेश यति अभाव, यति अभाव कि जुन चाहिँ 15 दिनको लागि एक महिनाको लागि भएर लगेको खाद्यान्न जुन थियो त्यहाँ बाँडेर पनि सकियो। पछि आफूले पनि अभाव भोग्नु पर्यो। आज जुन नानीमा त्यो त्यहाँ देखेको त्यो बेलाको परिवेश, त्यसपछि मलाई फेरि जान मन लागेको छ, म जान सकेकी छैन। आज यी नानीले यसरी वाचन गर्दै गर्दा प्रत्येक शब्दले त्यहाँका शब्द सुरुकै गजल त्यो मान्ठा, म आफूलाई के भने त्यो मान्ठा भन्ने विभिन्न शब्दहरू छन् नि, त्यो मान्ठा भनेको के हो मलाई थाहा थिएन। अनि म आफैलाई त्यहाँ हामी आफैलाई के भयो भने हामी दुवैजना सँगै एउटै स्कुलमा पढाउन गएका थियौँ। प्रत्येक दिन एउटै व्यक्तिले पनि 3-4 पटकसम्म भेट हुँदा पछि सोध्नुहुन्थ्यो, तपाईँहरू भर्खर म 17 वर्षको 21 वर्षको, हामी 4 वर्षको फरक त्यसरी गएका थियौँ, भागेर आएको भन्ने हुँदो रहेछ कतिलाई होइन। तपाईँहरू बिहे गरेको कि तपाईँहरू पहिलिएको कि जारी गरेको भन्थ्यो। प्रत्येक दिनै त्यो प्रश्न नआएको दिन हुन्थेन कि त्यो भाषामा त्यो पहिलिएको पनि होइन, जारी गरेको पनि होइन, अब के भन्ने अब त पहिलेको पनि होइन, के गरेको त यिनीहरू। अनि धेरै समयपछि बल्ल थाहा भयो जारी गरेको भनेको गर्भावस्थामै तेरो छोरा मेरो छोरी भयो भने बिहे गर्ने गरेर गर्भावस्थामै बिहे गर्ने चलन हुँदो रहेछ छोराछोरीको होइन। अनि पछि हुँदै ठुलो हुँदै गएपछि त्यहाँ त विभिन्न अब राम्रा कुराहरू छन्, नराम्रा कुराहरू आफ्नो ठाउँमा छन्, त्यो रहेछ। अनि पछि अर्कोसँग बिहा भयो भने त्यसलाई जारी गरेको भन्ने रहेछ।
पहिलेको भनेको त बकाइदा मागेर बिहे गरेको रहेछ, हामी त पहिलेको रहेछ। हाम्रोमा त पहिलेको भनेको त अब त्यो अर्कै होइन, फ्लाइङ म्यारेज अब त त्यो हुने।
पहिला
त्यसैले गर्दा ममा भन्दा पनि हामी अग्रज साहित्यकार भएर केही व्यक्तित्वले भन्दै गर्दा नानीमा ममा भन्दा पनि सशक्त प्रतिभा मैले देखेकी छु। भोलिका दिनमा यस्तै किसिमको अझ बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। अब जति शुभकामना दिए पनि, जति नानीको प्रशंसा गरे पनि यहाँ अपुग हुन्छ, त्यस्तो मैले सबैलाई अनुभूति भयो होला त्यो किसिमको। यति भन्दै नानीलाई पुनः आगामी दिनहरूमा कर्णालीमा शोक भोग्छ। अझ त्यहाँ कर्णालीको कुरा गर्दा जुन त्यो चामलका कुराहरू जुन जो छ नि, त्यो
हुन त लेख्ने त यो नि छोड।
एउटा सियो किन्नको लागि जुन गाउँमा म छुन्चौर भन्ने मालिका प्राविमा पढाउनको लागि गएको, एउटा सियो किन्नको लागि बिहान गएर बेलुका फर्किने अवस्था थिएन त्यस्तो ठाउँमा है। अनि त्यो नुन किन्नको लागि बिचरा त्यति लाइन लागेर बस्नु भएको छ, बसेको छ साझामा चामल किन्नको लागि 2 किलो 3 किलोभन्दा चामल छैन। नुन किन्नको लागि बिहानदेखि बेलुकासम्म लाइन लागेको छ, समय सकियो छैन। अनि कतिसम्म भयो भने हामीले कुपन पाएको 3 किलो नुनको कुपन पाएको थियो। त्यसमा अर्को एकजना होटलको एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा आइडिया के दिनु, तल पछाडिपट्टि शून्य थपेर 30 भयो है। अनि त्यसपछि 9लाई 100 बनाएर 3 किलो सुनको कुपनमा उहाँले 30 किलो नुन लिएर आउनु भएको छ। त्यो पनि एउटा अब अहिले यहाँ भन्दै गर्दा त्यो बेलाको अब अहिले कारबाहीको भागीदार हुनुपर्छ कि पर्दैन होइन, त्यस्तो समेत गर्ने चलन रहेछ, हामीलाई थाहा थिएन। किनभने नुन पाउनु पनि त्यहाँ चलाखीपूर्ण तरिकाले आफ्नो मान्छेहरूलाई भित्रभित्रै बोराको बोरा नुन पनि दिएको छ, खाद्यान्नमा त्यहाँ चामलहरू पनि दिएका छन्। तर गरिब जो लाइनमा बस्न सक्दैनन् उहाँहरूलाई चाहिँ नपाउने, भोकभोकै बस्नु पर्ने, नुन समेत खान नपाउने अवस्थामा त्यो आइडिया आउनु पनि हामीलाई गलत लागेन कि त्यति बेला। किनभने उहाँले मात्रै राख्नु भएन, जसले पाउनु भएन वास्तविक रूपमा पाउनु पर्ने थियो, नपाउने जनताहरूको बिचमा उहाँहरूले त्यो अब बेच्नुभयो अथवा बाँड्नुभयो, त्यो आफ्नो ठाउँमा छ, त्यो गर्नुभयो। त्यस्तो पनि थियो। अभावै अभावमा रुमलिएको। अब अहिले त धेरै विकास भयो होला, त्यो ठाउँको अझै विकास हुँदै जाओस्, नानी जस्ता अरू प्रतिभाहरू पनि अझै प्रस्फुटित हुँदै आउन् र सशक्त रूपमा अगाडि बढौँ भन्दै गजलको बारेमा त मलाई अब त्यो गजल लेखेँ कि गजल लेख्न मलाई आउँदैन, अझै पनि त्यो मलाई आउँदैन लेख्नको लागि, तैपनि गजल लेख्ने तरिका यस्तो हो दिदी, यसरी छ नि भनेर हाम्रै सबैलाई समेट्ने ऊर्जाशीले सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक दामोदर ढकाल दिपक आजको जुन चाहिँ यो संयोजन गर्ने सम्पूर्ण गरिरहनु भएको छ, उहाँले नै मलाई दिदी यस्तो किसिमको लेख्दा हुन्छ, तर त्यो मलाई के लाग्यो भने गजलकार भन्दैमा एकताका आजकल चाहिँ मलाई त्यो गजल भनेर सुनाउँदै गर्दा साँच्चीकै चारु भने पनि गजल भने पनि कहीँ कहीँ कता कता अब त्यो गजलको अपमान भएको हो कि, आफूमा जुन कुरामा ज्ञान छ त्यो कुरामा हात हाल्ने हो, होइन भने त त्यो हात हाल्ने होइन भन्ने जस्तो लाग्ने। त्यो भन्दै गर्दा अब यहाँ केही रचना मिलेको त छैन। अब यसमा अब यसलाई एउटा कविताको रूपमा लिइदिनु होला यसलाई है। चारु भने पनि अब गजल त पक्कै पनि यो भएको छैन, थाहा छ मलाई, चारुको रूपमा चारु पनि भएको छैन, थाहा छैन। एउटा कविताको रूपमा जलेको छ मन भएको छ खरानी, जलेको छ मन भएको छ खरानी, तैपनि हिँड्नै पर्ने देखिएर रानी। जलेको छ मन भएको छ खरानी, तैपनि हिँड्नै पर्ने देखिएर रानी। नबुझ्दै अर्थ बिहेको अन्मिनु पर्यो, नबुझ्दै अर्थ बिहेको अन्मिनु पर्यो, रसरङ्ग नबुझेरै गयो जवानी।
उस्तै उस्तै दुर्गा दाइको जवानी जिन्दगानी होइन, जिन्दगानी आनी आनी आनी।
नबुझ्दै अर्थ बिहेको अन्मिनु पर्यो, रसरङ्ग नबुझेरै गयो जवानी। जलेको मन भएको छ खरानी, तैपनि हिँड्नै पर्ने देखिएर रानी। आँसुका प्याला अति खुसी थोरै मात्रै, आँसुका प्याला थोरै, आँसुका प्याला अति खुसी थोरै मात्रै, भन्ज्याङ अनि चौतारी यो जिन्दगानी। आँसुका प्याला अनि खुसी थोरै मात्रै, भन्ज्याङ अनि चौतारी यो जिन्दगानी। खरानीको डोरी बाटिदिँदा मायाले, खरानीको डोरी फु गऱ्यो हावा, कति सुन्दर देखिन्छ त्यो डोरी, हावा अलिकति आउँछ त्यो लखालीमा, त्यो डोरीको कुनै महत्त्व छ र छैन होइन। खरानीको डोरी बाटिदिँदा मायाले, कुनै रात छैन ओभानो सिरानी। खरानीको डोरी बाटिदिँदा मायाले, कुनै रात छैन ओभानो सिरानी। मर्म बुझ्दिने साथी नहुँदा साथमा, मर्म बुझिदिने साथी नहुँदा साथमा, खुकुरीको धारमा पो छ यो परानी, खुकुरीको धारमा पो छ यो परानी। यो अब त्यो माथिकोलाई बिचबिचमा भन्नुपर्ने, मैले कविता भनेको हुनाले त्यो बिचमा मैले भनेकी छैन है, यसलाई अन्यथा नसोचिदिनु होला। अन्तिममा जलेको छ मन भएको छ खरानी, तैपनि हिँड्नै पर्ने देखिएर रानी, तैपनि हिँड्नै पर्ने देखिएर रानी। हस्, धन्यवाद। सम्पूर्णमा असार 15 आउँदैछ, यसको लागि सम्पूर्णमा शुभकामना, नानीलाई पुनः शुभकामना, कर्णालीको अझ उन्नति प्रगति हुँदै जाओस्, सम्पूर्णमा सुस्वास्थ्यको शुभकामना।